यतिखेर हामी दक्षिण कोरियामा छौँ। नेपाल टिप्स कोरिया यहाँले हेरिरहनु भएको छ। आज हामी दक्षिण कोरियामा रहेर सेल्फ कार वासको रिपोर्टिङ यहाँलाई प्रस्तुत गर्न गइरहेका छौँ। दक्षिण कोरियामा आफ्नो गाडी कसरी आफै आफै सफा गर्न सकिन्छ यो विषयमा यहाँलाई जानकारी गराउनेछौँ। बाँकी कुरा भिडियोमा।
दर्शकवृन्द, आज हामी दक्षिण कोरियाको एक सेल्फ कार वासमा आएका छौँ। देखाउँछौँ यहाँ के के हुन्छ र कसरी कार वास गरिन्छ, यहाँहरू हेर्दै गर्नुहोला। दर्शकवृन्द, कार वासको लागि कम्प्रेसर मेसिन चलाउनका लागि सिक्का पैसाको आवश्यक पर्ने भएकोले यो मेसिनबाट हामीले नोट पैसालाई सिक्का पैसामा परिणत गर्न खोजिरहेका छौँ। यहाँले देख्न सक्नुहुन्छ दृश्यमा माथिबाट नोट राखिन्छ भने तल सिक्का पाउन सकिन्छ, नोट अनुसारको पैसा। यो मेसिनले नोट पैसालाई सिक्कामा परिणत गर्दछ। हामी कार वासको विस्तृत विवरण यहाँलाई दिन गइरहेका छौँ। अब हामी कार वासको मेसिनबारे यहाँलाई जानकारी गराउन गइरहेका छौँ। दर्शक हामी फाइनली आइसकेका छौँ कार वास गर्ने मेसिनमा। यहाँले देख्न सक्नुहुन्छ, अघि हामीले साटेको सिक्का चाहिँ यो मेसिनमा हामी प्रयोग गर्छौँ, राख्छौँ र हामीलाई कति समय चाहिएको छ, पानी कति चाहियो, स्याम्पू कति चाहियो, सोही अनुसार पैसा अनुसार हामीले टाइम पाउनेछौँ र त्यही समयमा हामीले धुनेछौँ। दर्शकवृन्द, यहाँलाई जानकारी गराउन चाहन्छु, यहाँ एउटा पाइप छ। यो पाइपमा प्रेसरसित, एकदम कडा प्रेसरसित पानी आउँदछ भने यो माथिबाट सिस्टम मिलाइएको छ भने दोस्रो पाइप छ, यहाँ चाहिँ दोस्रो पाइपमा स्याम्पू आउँदछ। हामीलाई आवश्यक अनुसार के कति चाहिन्छ हामी म्यानेज गरेर प्रयोग गर्छौँ। दर्शकवृन्द, यहाँलाई हामीले जानकारी गराइसकेका छौँ, यी कार वास गर्ने व्यक्तिहरू कुनै कार कम्पनी, कुनै सर्भिस सेन्टरका व्यक्तिहरू होइनन्। यिनीहरू त आफ्नै गाडी मालिक हुन्। यिनीहरूले आफ्नो गाडी सफा गरेको देखिरहेका छौँ। हामीले यतिखेर मेसिन मार्फत, त्यो पाइप मार्फत स्याम्पू, गाडीमा स्याम्पू लगाइरहेको यहाँहरूलाई हामी देखाइरहेका छौँ। दर्शकवृन्द, यतिखेर हामी दक्षिण कोरियाको छनान स्थित एक सेल्फ कार वास कम्पनीमा यहाँलाई स्पेसल रिपोर्टिङ लिएर आइरहेका छौँ। यहाँहरूले नेपाल टिप्स कोरियालाई माया गरिरहनु भएको छ र हामीले नयाँ नयाँ भिडियो दिने बाचा अनुसारकै कार्यक्रमहरू प्रस्तुत गरिरहेका छौँ। हामीले प्रत्येक सोमबार नयाँ नयाँ भिडियो अपलोड गर्ने बाचा समेत यहाँहरूमाझ गर्न चाहन्छौँ। यहाँहरूले सेल्फ कार वासको विषयमा आज स्पेसल रिपोर्टिङ हेरिरहनु भएको छ। भिडियोको अन्तसम्ममा यहाँहरूलाई थाहा हुनेछ दक्षिण कोरियामा या अन्य विकसित राष्ट्रहरूमा सेल्फ कार वास कसरी गरिन्छ, आफ्नो गाडी आफै कसरी सफा गर्न सकिन्छ। हामीले अघि साटेको सिक्का यहाँ प्रयोग गरिसकेका छौँ र सोही अनुसारको समय अनुसार हामी कार वासमा लागिरहेका छौँ। दर्शकवृन्द, हामीले मेसिनमा सिक्का प्रयोग गर्न साथ हामीले स्याम्पू र पानी पाउने गर्दछौँ। त्यो निश्चित समयको लागि हुनेछ। हामीले जस्तै 500को डलर प्रयोग गऱ्यौँ भने कति मिनट त्यहाँ समय तोकिएको हुन्छ, सोही अनुसार हामीले त्यति मिनटसम्म स्याम्पू या त्यति मिनटसम्म पानी पाउने गर्दछौँ। यदि हामी थप पानी र स्याम्पू पाउन चाहेको खण्डमा या चाहिँ प्रयोग गर्न चाहेको खण्डमा हामीले फेरि सिक्का राखेर त्यसलाई प्रयोग गर्न सक्नेछौँ। यहाँले मस्त आफ्नो गाडी आफै मस्तले सफा गरेको यहाँ देखिरहनु भएको छ। मस्तले स्याम्पू दलिरहेका छन् गाडीका धनीहरू, यहाँले देख्न सक्नुहुन्छ। फाइनली अब पालो भएको छ पानी हाल्ने। यहाँले पानी देख्न सक्नुहुन्छ। दर्शक पनि यहाँलाई जानकारी गराउँ, यो पानी एकदम फोर्ससित तीव्र गतिमा आइरहेको हुन्छ। अगाडि हात पऱ्यो भने हात पनि काट्न सक्छ। त्यसैले तपाईँ यदि कार वास गर्न जाँदै हुनुहुन्छ या चाहिँ त्यो स्थानमा हुनुहुन्छ भने कृपया चाहिँ अलिकति सतर्कता अपनाउनु होला। फाइनली यसमा निकै ठुलो प्रेसर भएको कारणले गर्दाखेरि र पानीको सफ्टनेस त्यो मिलाइएको हुन्छ, जसले गर्दा स्याम्पू लगाइसकेपछि गाडीको फोहोर यति छिटो यति मजाले क्लियर हुन्छ। यहाँले दृश्यमा पनि देखिरहनु भएको छ, यति मजाले गाडी सफा हुन्छ कि आफ्नो गाडी आफै कुन हिसाबले धुने, कहाँ कति समय प्रयोग लगाउने, कहाँ के फोहोर छ आफ्नो गाडीसम्म त आफैलाई थाहा हुन्छ र राम्रोसँग एकदम धोइन्छ। यो मेसिन यहाँले देख्नुभएको छ, अटोमेटिक मेसिन। यसले कति समय पानी या कति समय स्याम्पू दिने भन्ने कुरा यहाँलाई जानकारी गराइरहेको छु। दर्शक पनि यस्तो किसिमको अटोमेटिक सेल्फ कार वास नेपालमा पनि आगामी दिनमा लैजान सके यसले निकै ठुलो मार्केट ओगटेको मैले देख्दछु। यदि यहाँहरू पनि यो विषयमा नेपालमा केही गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईँको एउटा सहयोगीको भूमिका निभाउन सक्दछौँ। नेपाल टिप्स कोरिया यहाँले हेरिरहनु भएको छ र नेपाल टिप्स कोरियामा विभिन्न किसिमका इन्फर्मेसन, रमाइलो तथा अन्य भिडियोहरू समेत पाउन सक्नुहुनेछ।
दक्षिण कोरिया र नेपालको समग्र विषयलाई नेपाल टिप्स कोरियाले उठाउने गर्दछ। दर्शकवृन्द, हामीले गाडी धोएपछि गाडीलाई पुस्नको लागि ट्राभल युज गरिन्छ, जुन ट्राभल निचर्नको लागि यो मेसिनको प्रयोग गरिन्छ। यसलाई पनि डलर सिक्का पैसाको आवश्यक पर्दछ। फाइनली दर्शकवृन्द, हामीले गाडी धोइसकेपछि गाडीलाई हावा दिनको लागि हामीलाई त्यो हावाको समेत व्यवस्था मिलाइएको हुन्छ। यो मेसिनमा सिक्का पैसा राखिसकेपछि यहाँबाट हामीले हावा पाउने गर्दछौँ र गाडीलाई तपाईँको चाहिँ चिसो गाडीलाई चाहिँ हामीले के त ओभानो बनाउन सक्नेछौँ।